अब आज त यसमा टङ्गाउने होला के अरे, ऐना त निकालिहालेँ। आज फर्स्ट टाइम ऐना बिना राम्रोसँग निकाल्न चाहिँ आएन, एउटामा चाहिँ डन्डा छ, एउटामा चाहिँ छैन। ठिक छ, एकचोटि ग्यारेज पुगौँ न। आज खै कस्तो लुक आइरहेछ, मलाई पनि चलाउन कि अर्कै लागिरहेछ बिना ऐनाको। अब चलाउन पनि हामीलाई थोडा थोडा गाह्रो हुन्छ। So welcome to the new vlog, तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। Once again I'm back with my टोल छिमेक जे भन्दा नि भयो, मस्त, त्यो पनि विथआउट मिररका साथमा है। आज चाहिँ मिरर चाहिँ छैन, इधर आजा भाइ, तँ इधर आजा। मिरर चाहिँ मैले निकालिदिएको। ए मिररले पुरा भ्यू छेक्थ्यो क्या यार, त्यो एक त त्यो अल्ट्रा वाइड एङ्गल भएर यत्रै सानो मिररलाई पनि म्याकडक्स गोप्रोले लामो लामो बनाउने क्या। त्यसैले अब आज यसो मिरर निकालेर हानिदिउँ बनायो। अब चलाउनु चाहिँ थोडा थोडा गाह्रो हुन्छ, अनि मामादेखि नै बाँच्नुपर्ने हुन्छ। के भइरहेको तार। अनि आज चाहिँ थोडा यो स्कुटीको अगाडिको त्यो के पो हुन्छ टायरको माथिको त्यो के भन्छन् त्यसलाई थाहा चाहिँ भएन, तर त्यो चाहिँ म निकाल्ने सोचिरहेको छु, हेरौँ के हुन्छ। ऐना चाहिँ निकालिसकेँ मैले आफै कुछ जुगाड करके। अब मामाले चाहिँ हामीलाई बस समात्नु भएन, अब मामाले समातेपछि त हामीलाई च्याट्टै पारेर चिड हानिहाल्छन्, मामादेखि चाहिँ हामीले बस्नुपर्ने हुन्छ। त्यही हो कुराकानी चाहिँ। अहिले चाहिँ म पनि खासमा गइरहेको छु, कहाँ भन्नुपर्दा चाहिँ ए त्यसरी सबै हुन्छ। अब मेरो पनि गल्ती, हरन हान्नु थियो हानेन क्यारे मैले नि। ठिक छ, अब स्लो थियो अहिले त केही भएन भनौँ। कति बेला पाइन्छ मैले स्पिड आइरहेको छु त्यहाँबाट, उसले झ्याप्पै यस्तै बिचमा आएपछि त भएन फेरि एक्सिडेन्ट, त्यसैले हो क्या तनाव हुने पनि। अब म चाहिँ अब एकचोटि त्यहाँ स्टिकरवाला दाइको पसलमा गइरहेको छु, थोडा त्यो अगाडिको टायरको माथिकोलाई के भन्छन् त्यो पनि निकाल्ने सोचिरहेको छु। अनि एउटा स्टिकर पनि हालिदिउँ बनायो, स्ट्रेट आउट धनगढी भनेर, हाम्रो धनगढीलाई रिप्रेजेन्ट गर्दै होला। के भइरहेको यहाँ बच्चाहरूको यस्तो, ओहो हो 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 हो, कुछ म्याच भइरहेको क्या। ए तिमी नजाऊ टाढा मलाई गाह्रो हुन्छ। आहा, अहिले चाहिँ जे होस् बबाल भ्यू देखिरह होला नि म्याकडक्स, नत्र पुरा त्यो ऐनाले रोल्पा हानेर बस्या हुन्थ्यो अरे। कलेजबाट छिरम र छिरम जानुपर्ने यही बाटो हो क्या अरे। ऐना बिना चाहिँ गाह्रो गाह्रो भइरहेको अवस्था। हल्का पछाडि हेर्नु पर्ने लाग्छ कि नत्र मिररमा ट्याक्कै बारेमा हेरिन्थ्यो, त्यस्तो गाह्रो हुन्थेन क्यारे। अब अहिले चाहिँ यस्तो हेलमेटदेखि पछाडि गरी गरी हेर्नु पर्ने लाग्छ। सो let's go, एकचोटि अब त्यो दाइको पसलमा पुगौँ, के हुन्छ, निकाल्छु निकाल्दैन थाहा भएन, त्यो पनि म ट्राई चाहिँ गर्छु सायद निकाल्ने।
यसमा
अँ
यो बनाइदिएर स्टिकर हाल्नु। यस्तो कहाँ हाल्यो कान्छ यो वाला?
यहाँ पनि होला दाइ,
कति पर्छ? यो भने हो कसरी हाल्छ नि यार यिनीहरूले? मेरोमा आउँछ कि हेर्नु त हो, त्यही हो।
आउँछ, यो निकाल्छ हजुरको बाहिरको।
बाहिर
त्यो बाहिरको निकालेर हाल्छन्।
कति मजा आउँछ बाहिर निकालेको। तिमी के लाइट साइट गर्छ होइन?
नै खालि त्यस्तै हल्का लुक्सको लागि हो
के हालेको यो
त्यो त, यो क्यामेरा झुन्डाउने हो।
क्यामेरा?
हजुर
कसो झुन्डिन्छ क्यामेरा?
अड्किन्छ त्यसमा।
यो यस्तो वाला क्यामेरा?
हजुर हजुर,
यो
कति हो दाइ? दाइ गयो है। त्यो चाहिँ छैन अरे निकाल्ने होला, अब त्यो ग्यारेजमा गएर हान्नुपर्ने हुन्छ हामीले। त्यो कस्तो भयो भन्दाखेरि यस्तो यहाँको नहालिदियो रहेछ नि धन्नै।
के हो यार यो धनगढी?
हजुर धनगढीदेखि हो भनेर चिनाउन खोजेँ क्या।
ए
कलेज जान पनि लेट भइसक्यो। अब चाहिँ लागौँ हामी सिधै कलेजतिर। यो निकालिदिने भनेको दाइलाई माकडक्स यहाँ हुन्न अरे। ल ठिक छ, अब एकचोटि ग्यारेजतिर जाऊँ। यो त निकालौँ यार, के भद्दा देखिन लाग्छ। मैले घरमा आफै निकालेको मिरर चाहिँ हल्का यसो लुक्स दिउँ भनेर, एउटाको चाहिँ पुरा निकाल्न सक्यो, एउटाको चाहिँ सकेन क्या, त्यसैले चाहिँ हो।
सो let's go. थोडा थोडा स्कुटीको मर्मतहरू पनि भयो, अझै हान्नु छ, धेरै हान्नु छ अझै। अहिले चाहिँ यसो टाइम नमिलेर मात्रै हो, 11:40 भइसक्यो, कलेज लाग्ने टाइम भइसक्यो। अहिले चाहिँ एकछिन टाइम पास नहानौँ। त्यो पछाडि हेर्ने बानी पऱ्यो, त्यो मिररमै हेरिन्छ। अब के गर्नु, ठिक छ, हल्का एक दुई दिन बानी बसाउँदा यो। मामादेखि चाहिँ हामीले बचेर हिँड्नुपर्ने हुन्छ, किनकि हाम्रो मामाले देख्नु पऱ्यो फेरि च्यात्तै काटिहाल्नुहुन्छ हाम्रो मामाले चिट चाहिँ। फाइनली मैले यो वाला पनि निकालिसकेँ, जुन अघि डल्लो देखिन लाग्थ्यो नि। यार लाइसेन्स बिल बुक ल्याउनै भुलेर रहेछु म्याकडक्स। एक त मिरर सिरर राखेको छैन धन्टैमा म्याकडक्स। लाइसेन्स बिल बुक केही नराखेपछि त हाम्रो मामाले ल्याङ हान्छ नि त। खोलेर त्यहाँनिर राखेको हुन्छ रे म्याकडक्स, कहिले बिर्सिदिन्छु क्या। सो अब 11:44 भइसक्यो। अब अहिले त्यो हल्कै उ गर्ने भनेको कि त्यहाँ केही निकाल्नु छ क्या मेरो स्कुटीदेखि, त्यो टायरको माथिको प्यानलहरू के भन्छन् त्यसलाई, त्यो निकालौँ भनायो। अब त्यो त्यहाँ त हुन्न भन्यो त्यो दाइले। अब ग्यारेजमा जाने अहिले चाहिँ हामीसँग टाइम छैन कि, त्यसैले अब अहिले चाहिँ कलेजतिर लागौँ। आउँदाखेरि चाहिँ एकचोटि यसलाई च्याटचुट पारेर हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। फेरि टाइम छ, एकछिन कलेज चाहिँ नजाऊँ भन, लाइसेन्स बिल बुक चाहिँ लिएर आऊँ, किनकि अब कलेज छुट्टी भएपछि भरुन्न, कहीँ जान पनि सकिन्छ। त्यसैले चाहिँ एकचोटि लाइसेन्स बिल बुक चाहिँ ल्याइहालौँ। हामीसँग 15 मिनट छ अझै पनि। 15 मिनटमा चाहिँ हामी 15 को 5 के अरे 10 मिनटमा चाहिँ हामी घर पुगेर लाइसेन्स बिल बुक लिएर आइहाल्छौँ। कलेज त के 5 मिनटमा छिरिहाल्ला, के छ कलेज छिर्नु। आहा मजा आ गया भाइ, बहुत दिनों के बाद भाइ कलेजमा इन्ट्री हो रहा भाइ, त्यो पनि विथआउट मिरर। हाम्रो मामाले देखेपछि चाहिँ फेरि अहिले प्याम प्याम पड्काउँछन्। यसलाई चाहिँ हाम्रो यहाँनिर पार्किङ हाल्ने। ल लागौँ अब क्लासतिर। आउँदाखेरि भेटौँला केही अगाडि स्कुटीमा हल्का चेन्ज हानेपछि। Let's go. कहाँ छ म दोस्त तिमी?
कहाँ तल जाने हो कि कता जाने हो?
म त उता माथि जाने हो यार, तिमी कहाँ जाने हो र?
नाइ, कहाँ तलबाट जाने कि माथि जानु?
म त माथि जाने काम छ कि एकछिन। तिमी कहाँ जाने हो?
म घर।
घर किन बस्या हो त अहिलेसम्म? अहिलेसम्म किन बस्या हो? ल दोस्त मेरो सोरुममा काम थियो यार। ल let's go, एकचोटि सोरुम पुगौँ भन, त्यो थाहा हुन्छ सोरुमको के हुन्छ भनेर। सोरुम पुगौँ, त्यो एकछिन चेन्ज हान्ने भए हानौँ, चेन्ज हान्ने भए हानौँ कि हान्नै पर्ने छ। म्याकडक्स टुटेर यस्तो आवाज आउँछ यार त्यहाँबाट। अब त्यहाँतिर मलाई मामाले चाहिँ देख्नु भएन, किनकि हामीसँग छैन मिरर, जुनमा चाहिँ मामाले हाम्रो च्याट्टै पारेर चिट काटिहाल्छन्। हुन त मैले रोक्नु पनि पर्यो नि म्याकडक्स, अब मैले रोकिनँ भनेपछि त अब मामा के चिट पड्काउलान्। ल यहाँ छ हाम्रो सर्भिस के अरे सोरुम भनौँ कि सर्भिस सेन्टर भनौँ, जे भने नि यहीँ छ यो। अब चेन्ज त यहीँ गएर हानौँ, किन बाहिर यताउता गर्नु हो र। न अहिले यहाँनिर राखिदिउँ। चिट काटियो, चिट आयो। अब यो चाहिँ स्कुटीमा झुन्डाएर गरिदिन्छ दाइहरूलाई। यहाँ छ स्कुटी चाहिँ, क्या बुवाल देखिन लाग्छ त्यहाँनिर स्कुटर के अरे स्टिकर, मिरर चाहिँ छैन अगाडिको। अब बिस्तारै हुन्छ रिपेयर, अहिले चाहिँ यहाँ भइरहेछ, यो खाली हुन्छ त्योपछि हुन्छ अपना भाइ। क्या सेक्सी लाग्दैछ यार ल्याक्न त, मजा आ गया भाइ। यो पावरमा चाहिँ आफ्नो यहाँ बनिरहेछ, यो चाहिँ क्या दामी लागिरहेको क्या तल। अब यो निकाल्ने बनायो, हेरौँ खै के हुन्छ। हो गया भाइ अलग।
त्यो डिक्कीमा राखिहाल्यो।
लुट्ने रहेछ यार सोरुममा यार। यो एउटा साइडको मात्रै चेन्ज हानेको 2400 अरे, बाहिर गरेपछि दुइटै साइडको 2400मा आउँछ सालाहरू। हेर न, यो अर्को साइडको पनि भएको थियो यस्तो क्र्यास ग्र्यास, अब टुट्या त थिएन भनौँ भन। अगाडिको चाहिँ यो निकालिदियो, अब लुक्स कस्तो भयो थाहा भएन, तर मलाई चाहिँ ओब्बाल लागिरहेको छ म्याकडक्स, निकालिदिएको छु मैले। अबदेखि त सोरुमदेखि म केही चेन्ज हान्दिनँ, केही नै। त्यो साइड लाइट बिग्रिएको थियो त्यसलाई पनि चेन्ज हाल्न भनेको, खालि अब एउटा यो यसलाई मात्रै चेन्ज हानेको म्याकडक्स 600 रुपियाँ भाइ। भाइ सोरुम वाले भाइ खडा खडा लुट रहे भाइ, पुरा लुट रहे भाइ कस्टमर्सको। आहा स्कुटी त मलाई दमदार लागिरहेछ जस्तो लागिरहेछ। अब हेरौँ के हुन्छ। पैसा चाहिँ ओभर खर्च भयो कि म्याकडक्स, ओभर। एउटा साइडको मात्रै चेन्ज हान्यो यार म्याकडक्स 2400 अरे कि यार। अब बोले त क्या बोले भाइ, कुछ बोल नहीं सकते हम। अब चेन्ज गरिसक्यो, अब त्यो पछि के किचकिच हान्नु।
ल ठिक छ, हो गया भाइ। स्कुटीको लुक्स चाहिँ बबाल चेन्ज भएको छ होइन। एक त मिरर निकाल्ने बित्तिकै र अगाडिको त्यो ऊ निकाल्ने बित्तिकै मात्र पनि म्याकडक्स पुरै त्यो अफरोडिङ जस्तो लागिरहेछ कि स्कुटी पनि। मजा आ गया भाइ। अब बस मामाले देखेपछि चाहिँ मलाई खतरा ल्याङ हान्छन् होइन, मामाले चाहिँ देख्नु भएन, मामादेखि चाहिँ बचाउनु पऱ्यो, अरू त जे पो होस्। र सारङकोटको सिरेटो, त्यो अटोमा क्या मस्त लेखाएको छ जेन्जी पुस्ता अरे। अटोवाला ड्राइभर दाजु पनि हाम्रो जेन्जी रहेछन् क्या हो। ल ठिक छ, मजा आयो आज चाहिँ। आज चाहिँ लगभग मैले 15-20 दिनपछि नै कलेज छिरेको, मजा आ गया भाइ एक नम्बर। केटाहरूले खतरा चुटाइ पनि खायो, त्यो वाला सिनलाई चाहिँ मैले रेकर्ड हान्न पाएन। सो अब हामीले आजको भ्लगलाई पनि यहीँतिर इन्ड हान्नुपर्ने हुन्छ। स्कुटीको लुक्स त भइसक्यो एक नम्बर, म कुनै दिन देखाउला राम्रोसँग, राम्रोसँग देखाइसक्यो, अब त्योभन्दा कति राम्रोसँग देखाउने हो र, तर बब्बाल लाग्दैछ मलाई चाहिँ होइन, हल्का चेन्ज भयो, कुछ न्यू भयो भनौँ न। So for today that's it होइन। आजको भ्लगलाई पनि हामीले यहीँतिर इन्ड हान्नुपर्ने हुन्छ। के कस्तो लाग्यो ट्याक्कबाट कमेन्ट हानिदिने, प्याच्चबाट कमेन्ट छोडिदिने। So for today that's it, bye bye केटाकेटी हो, बाई बाई।